अन्तर्क्रिया भन्दा पनि हामी हाम्रो कुरा भन्छौँ, तपाईँहरूको कुरा सबै मलाई थाहा छ, मैले पहिले सुनिसकेको छु। सबैजनालाई नमस्कार। आज हामी माडी नगरपालिकामा भरतपुर महानगरबाट माडी नगरपालिकाको त्यो जङ्गलको जुन बाटो छ त्यो बाटोदेखिबाट सबै हेर्दै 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 आइपुग्यौँ। यहाँ कहाँ कहाँ के के समस्या छ, के के गर्नुपर्ने छ भन्ने कुरा हेर्दै हेर्दै आइपुग्यौँ। हामीले यहाँ सबै कुरा पनि देखिसकेका छौँ। अब हजुरहरूले के के चाहिन्छ भन्नुभएको कुरा चुनावमै भन्नुभएको छ, त्यो सबै मैले सम्झेको छु। हजुरहरूले केही अहिले भन्न पर्दैन। केही पर्यो भनेदेखि तपाईँहरूले पठाउनु भयो भने चाहिँ साथीहरूसँग यहाँ सम्पर्क छँदै नै छ। पिर नगर्नुहोस्, बन्दैछ, हुँदैछ, बन्छ है, हाम्रै पालामा बन्छ, पिर नगर्नुहोस्, त्यति भन्नलाई आएको। अब बाँकी
मैले चाहिँ हजुरको सांसदको विषयमा थोरै केही कुरा भन्छु। उहाँले मेरो चाहिँ पूर्वाधार विकास मन्त्रालय हो। अब उहाँले चाहिँ यति दुःख दिनुहुन्छ कि यहाँको बाटो बना भनेर धेरैचोटि उहाँले फलोअप पनि गर्नुभयो, काम पनि भइरहेको छ एकदम। यतिको सांसद पाउनु चाहिँ धेरै भाग्यमानी हो हजुरहरू एकदमै। अब आज चाहिँ हामीसँग खानेपानी विभागबाट पनि आउनु भएको छ। खानेपानीको समस्या छ भने उहाँले समाधान गर्नुहुन्छ। र हाम्रो भवन विभागबाट पनि आउनु भएको छ। यो सडक र सहरी पूर्वाधारहरू हुन्छ नि, ग्रामीण पूर्वाधारहरू, त्यसको विकासको लागि पनि उहाँलाई टिपाउनुपर्छ। टिपाएको जति सबै नै पुरा गर्ने जिम्मा चाहिँ हजुर मन्त्रीज्यूकै हुन्छ र त्यसमा मैले फुल सपोर्ट गर्छु, हामी गर्छौँ। अब सडकमा पनि सडक विभागबाट आउनु भएको छ। अब यो हुलाकीको पनि कम्प्लिट गर्नुहुन्छ, त्यसको लागि चाहिँ हजुरहरूको मान्यज्यू एकदम कुदिराख्नु भएको छ। एकदमै बढी आउटस्ट्यान्डिङ छ उहाँको यो एक्टिभनेस पनि। मलाई लाग्छ यो ठाउँले छिटै नै मुहार फेर्छ जस्तो लाग्छ मलाई। त्यो भएर हजुर ढुक्क हुनु होला र गर्वका साथ यो क्षेत्रको सांसद हामीले चाहिँ सोभिता गौतमलाई जितायौँ भनेर गर्व गर्ने दिन चाहिँ आउँछ, छिटै नै आउँछ। र उहाँले त्यही भएर नै उहाँले एकदमै फोर्स गरेर आज यता ल्याउनु भयो। सबै कुरा प्रत्यक्ष रूपमा हेर्नु, के के छ समस्याहरू, हजुरको मन्त्रालयबाट एड्रेस गर्न पर्ने कुरा सबै नै यही सालभित्र भनेर उहाँले अल्टिमेटम दिनुभएको छ र हामी त्यसमा सिरियसली नै लाग्छौँ।
ल, अब अरू केही भन्नु पर्दैन।
हाम्रो दुई चारवटा कुरा राख्नु तपाईँहरूले यहाँको
तपाईँहरूको सबै यसो गरौँ, हजुरहरूको कुरा सबै मलाई थाहा छ बुवा।
होइन पर्छ, राख्नु पर्छ, यहाँको समस्या राख्नुपर्छ, दुईटा कुरा राख्नु तपाईँहरूले।
समस्याहरू।
हजुर, यो सबै कुराहरू मलाई थाहा छ। पहिल्यै कुरा हजुरहरूले यहाँ लिखित पनि दिनुभएको छ, भर्खरै केही तयार पनि गर्नुभएको छ, त्यो पनि मलाई थाहा छ। तपाईँहरूले जे गर्ने हो, जे तपाईँहरूको आवश्यकता छ सबै मलाई दिनुभएको छ। त्यही बमोजिम काम हुन्छ। पिर नगर्नुहोस्,
हाम्रो यहाँ लालपूर्जाको पर्खाइमा र बिजुलीको पर्खाइमा बस्नुपर्छ है, सबभन्दा पहिलो कुरो।
लाल पूर्जा पनि हुन्छ, पिर नगर्नुहोस्, लाल पूर्जा पनि हुन्छ।